हेलो, नमस्ते सबैजनालाई। धेरै ठाउँबाट रास्वपाले विजय हासिल गर्दै जाँदा देशका विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरू हार्नु भएको पनि छ है। कुलमान घिसिङ जस्तो व्यक्ति पनि सायद आउनु पर्थ्यो जस्तो मलाई लाग्छ होइन। यो चाहिँ मेरो नितान्त व्यक्तिगत धारणा हो, फेरि गाली गर्न नथाल्नु होला मलाई भन्न चाहन्छु। अनि बाजुरा र कालीकोटबाट हेमराज थापा र प्रकाश न्यौपानेले जित्नु पर्थ्यो। हेमराज थापा र प्रकाश न्यौपाने हार्नु भनेको हाम्रो सुदूरपश्चिम हार्नु हो, किनकि युवा नेता आउनु पर्थ्यो। जसरी उहाँहरूले सपोर्ट गर्नु भएन, साथ दिनु भएन, दिनु भएन भन्दैमा फेरि उहाँहरूले देश र जनताको लागि सेवा गर्न छोड्नुहुन्छ भन्ने चाहिँ छैन। त्यहाँका जनतालाई सेवा गर्न छोड्नुहुने छैन, निरन्तर गर्नुहुनेछ। अहिले संसदमा देख्न नपाए पनि अर्कोचोटि अवश्य पनि संसदमा देख्न पाउनेछौँ। तर मलाई एकदमै दुःख लागेको छ। यो चाहिँ मेरो नितान्त व्यक्तिगत धारणा है।